विद्यार्थीहरू लाइन लगाएर राखेको अनि टिचरले पुरा सुँगेको के स्टुडेन्टलाई पुरा सुँग्दै यसरी पठाउँदै गरेको छ भने उसको छेउमा गएर बस्यो भने हामीले सरक्क उठेर हिँडिदिन्छ के। त्यस्तो र नेपालीलाई उनीहरूले चाहिँ त्यो करी गनायो भन्छ के, एकदमै त्यस्तो डोमिनेट गर्ने गर्छ। बडीहरू पुस्नुभयो भने एकदमै त्यो भर्खरै नुहाएको जस्तै स्मेल आउँछ। तर कति धेरै फ्लेभरमा हुन्छ यो पनि के, कति टाइपमा बास्नाहरू। यहाँ मेन्स भनेर ल्याएछ नि, यस्तो हुन्छ क्या केटाहरूको चाहिँ मेन, यस्तो मिठो स्मेल आउँछ क्या लुगामा।
यो चाहिँ बास्नको लागि मात्रै हो फेरि यो।
यो सबै बास्नाको लागि हो, यो एरिया सबै बास्नाको लागि। कसरी थाहा पाउनुहुन्छ भने बास्नाको लागि भन्दाखेरि चाहिँ लुगा धुनेलाई है, यो खान्जी चाहिँ है आराईको खान्जी हो नि त, धुनुको खान्जी। यो खान्जी देख्नुभयो भने चाहिँ ए लुगा धुने रहेछ है भन्ने बुझिन्छ है यहाँहरूले। हेलो नमस्ते कोनिचिवा, अनि फेरि पनि स्वागत छ यहाँलाई मेरो युट्युब च्यानल शिला चामलिङ राईमा। र आज पनि जापान सम्बन्धी एउटा नयाँ जानकारीका साथ म उपस्थित भइसकेकी छु। I hope तपाईहरुलाई आजको भिडियो मन पर्नेछ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्स्क्राइब गरिदिनु होला अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला अनि भिडियो मन परेमा लाइक अनि सेयर पनि गरिदिनु होला। र आजको भिडियो चाहिँ के सम्बन्धी भन्दाखेरि जापानमा चाहिँ यो नेपाली भनौँ अथवा विदेशीहरू चाहिँ गनाउँछ अनि भनेर जापानिजहरूले चाहिँ एकदमै त्यो कम्प्लेनहरू गर्ने। अनि मैले चाहिँ टिकटकमा देखेको होइन, विद्यार्थीहरूलाई स्कुलमा गनायो भनेर साबुन बाँडेको, अनि काहीँ चाहिँ विद्यार्थीहरू लाइन लगाएर राखेको अनि टिचरले पुरा सुँगेको के स्टुडेन्टलाई पुरा सुँग्दै यसरी पठाउँदै गरेको त्यस्तोहरू देखेँ। अनि त्यो भिडियोहरू चाहिँ सबै नेपालीहरूले हाल्नु भएको थियो। अनि प्रायः जस्तो यो जापानको स्कुलहरूमा चाहिँ धेरै जसो चाहिँ नेपालीहरू नै देख्छु कि म। अनि भियतनामहरू पनि हुन्छ, भियतनामकोहरू चाहिँ त्यस्तो गनाउँदैन कि, किनभने उनीहरूले चाहिँ बोइल खाना खान्छ नि त, प्रायः जस्तो बोइल खाना खान्छ। अनि अब एकदमै स्पाइसी खाने भनेको त हामी अब नेपाली, इन्डियन, अब पाकिस्तानीहरू हो नि त होइन, पाकिस्तानी बङ्गलादेशहरू। अनि त्यो अरू देशको मान्छेहरू चाहिँ त्यति धेरै देख्दिनँ म, म्याक्सिमम् चाहिँ नेपाली नै देख्छु कि अब यो स्कुलहरूमा पनि। अनि अब ट्रेनहरूमा पनि जापानिजहरू कस्तो हुन्छ भन्दा अब एउटा जापानिज बसिरहेछ एउटा ट्रेनमा अनि एक स्पेस खाली छ क्या ट्रेनको, त्यहाँ खाली छ भने भन्नाले सिट खाली छ भने उसको छेउमा गएर बस्यो भने हामीले सरक्क उठेर हिँडिदिन्छ के, त्यस्तो टाइपको हुन्छ नि त जापानमा चाहिँ। त्यही भएर आजको भिडियोको मेन मोटिभ भनेको चाहिँ अब हामी डेली बाई डेली अब नुहाउन अब अलिकति बिजी भएको कारणले नुहाउन पनि अलिकति भ्याइँदैन होला होइन, केही हुन्छ नि त अब प्रब्लमहरू पनि होला डेली नुहाउन नसक्ने। अनि त्यही कारणले चाहिँ अब त्यस्तो डेली ननुहाउँदाखेरि चाहिँ अब हामीले त्यसको उपायहरू चाहिँ के गर्ने, अब नगनाउनको लागि चाहिँ के उपाय गर्ने भन्ने कुराहरू चाहिँ आजको भिडियोमा सेयर गर्छु। र यो जापानमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रायः जसो चाहिँ अब नेपालीहरूको रेस्टुरेन्ट हुन्छ होइन, अब नानहरूको नान करी पाउने रेस्टुरेन्टहरू नेपालीको हुन्छ। अनि त्यो नेपाली रेस्टुरेन्टहरू हुन्छ तर इन्डियन नेपाली रेस्टुरेन्ट भनेर लेखेको हुन्छ। अनि प्रायः चाहिँ इन्डियन र नेपालीलाई उनीहरूले चाहिँ त्यो करी गनायो भन्छ कि, एकदमै त्यस्तो डोमिनेट गर्ने गर्छ कि। अनि त्यही भएर आफूलाई कस्तो हेपिएको त राम्रो लाग्दैन नि त, अब यो नेपाली चाहिँ यस्तो गनाउँछ, गनाएर हिँड्छ भनेको कुरा गरेको राम्रो लाग्दैन नि त होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ म आज चाहिँ एकदमै राम्रो राम्रो टिप्सहरू दिनेछु, के गर्दाखेरि तपाईँ डेली नुहाउनु भ्याउनु भएन भने पनि के गर्दाखेरि चाहिँ तपाईँ एकदमै फ्रेस हुन्छ नि स्मेल, एकदम बडीबाट मिठो स्मेल आउँछ, त्यो कुराहरूको यो सामानहरू पाउँछ क्या यहाँ जापानमा युज गर्ने, त्यो सामानहरूको त्यो प्रडक्टहरू देखाउँछु तपाईँहरूलाई, कसरी युज गर्ने त्यो पनि देखाउँछु। अनि जस्तै तपाईँ चाहिँ अब एकदमै पसिना गनाएर रहेछ, बडीमा एकदम पसिना गनाएर रहेछ, अनि त्यो पसिना गनाएको बडी चाहिँ अब गनाउँछ भनेर तीमाथि पर्फ्युम लाउनु भयो भने त ओ my God झन् यस्तो दुर्गन्ध आउँछ होइन, एकदमै त्यो पसिनामा त्यो स्मेल, त्यो पर्फ्युम छर्किँदाखेरि झन् नराम्रो नमिठो स्मेल आउँछ कि। त्यही भएर त्यस्तो चाहिँ नगर्नु होला, तपाईँहरूलाई एकदम रिक्वेस्ट छ। अनि अर्को कुराखेरि चाहिँ जस्तै तपाईँहरू चाहिँ अब कोठामा खाना बनाउनुहुन्छ होइन, अब खाना बनाइन्छ भनौँ न, खाना बनाइन्छ अनि खाना बनाउँदाखेरि चाहिँ जुन लुगा लगाइन्छ नि, अब अहिले नै नुहायो, अब नुहाएको छु म, अब खाना पकाउँछु भन्नु भएन। अनि खाना पकाएर आउँदाखेरि जुन लुगा लगाएको हुन्छ, अब भर्खर त लगाएको लुगा भनेर त्यो लुगामा चाहिँ बाहिर निस्किनुहोस् के, त्यो एकदमै कडा स्मेल आउँछ क्या त्यो खानाको त्यो पनि। किनभने हामी अब नेपालीहरू त अब एकदमै स्पाइसी खाना खान्छौँ होइन, मरमसलाहरू टन्न हालेर मजाले बनाएर खान्छौँ नि त। अनि त्यो कडा त्यो एकदम त्यो यस्तो कपालहरूदेखि लिएर सबै त्यो लुगा गनाउने गर्छ कि। त्यही भएर तपाईँहरूले भर्खरै लगाउनु भएको लुगा छ भने पनि यदि बाहिर निस्किनु पर्यो भने चाहिँ प्लिज त्यो लुगा चाहिँ चेन्ज गरेर मात्रै बाहिर निस्किनु होला। अनि खानाहरू बनाउँदाखेरि पनि अब कपाल यसो टौलीहरू, टावेल, रुमालहरू टाउकोमा बाँधेर बेरेर यस्तो खानाहरू बनाउनु होला। अनि त्यही खाना बनाएको लुगामा चाहिँ प्लिज बाहिर ननिस्किनु होला है। एकदमै त्यो हामीलाई त थाहा हुँदैन कि त्यो कुराहरू, तर नेक्स्ट पर्सनलाई पुरै थाहा हुन्छ कि, त्यो स्वाट्टै गनाइहाल्छ कि, एकदमै स्मेल आइहाल्छ। त्यो भएर त्यो कुराहरू चाहिँ नगरिदिनु होला। त्यो कुराहरूले गर्दाखेरि पनि एकदम गनाउँछ नि त। अनि अब जापानिजहरूले हेप्छ नि त, गनायो यस्तो भन्छ। अनि अब टिचरहरूले साबुनहरू बाँड्ने गर्छ। अनि मेन अर्को कुरा भनेको चाहिँ अब म तपाईँहरूलाई अहिले चाहिँ म यहाँ पार्कमा आएको छु यो अलिकति भिडियो बनाउनु भनेर। अनि अब चाहिँ म तपाईँहरूलाई लिएर जान्छु सुपर मार्केट। त्यहाँनिर चाहिँ सामानहरू पाउँछ कि, अनि त्यो सामानहरू चाहिँ अब त्यसले चाहिँ तपाईँले त्यो बडीहरू पुस्नुभयो भने एकदमै त्यो भर्खरै नुहाएको जस्तै स्मेल आउँछ एकदमै। अनि त्यो वेट टिस्यु जस्तो हुन्छ, तर एकदमै मिठो स्मेल आउँछ क्या त्यो चाहिँ। अनि अर्को चाहिँ त्यो अब बजेट होइन, त्यो त अलिकति महँगै हुन्छ, महँगो त्यस्तो भन्दा नि 400-500 कति पर्छ। अनि त्यो भिडियोमै देखाउँछु अहिले म गएर। अनि त्यो पनि गर्न सक्नुहुन्न भने तपाईँले चाहिँ अब एभ्रिडे नुहाउन नसक्नेले चाहिँ तपाईँले टावेलहरू भिजाएर मजाले अथवा तातो पानीमा भिजाएर मजाले त्यसलाई आफ्नो जिउ सफा गर्ने के, मजाले अनि सफा गर्ने, त्यो गर्दाखेरि पनि हुन्छ। अनि मलाई चाहिँ एउटा जापानिजले के भन्थ्यो भने त्यो नेपालीहरू चाहिँ एकदमै गनाउँछ, अब सायद म पनि गनाएर त्यस्तो भनेको कि नेपालीहरू चाहिँ एकदमै गनाउँछ, नुहाउँदैन हो भन्दै त्यस्तो सोध्ने कि। अनि त्यसपछि यो एकदमै करीको स्मेल आउँछ, यिनीहरूले चाहिँ खारे भन्छ, एकदमै करीको स्मेल आउँछ। अनि त्यो चाहिँ किन हो, उनीहरू सफा भएर आउँदैन कि क्या हो भन्ने कि, यस्तो कामहरूमा त्यस्तो कुराहरू गर्ने, आफूलाई चाहिँ कस्तो आफूलाई नै भनेको जस्तो लाग्ने, अनि एकदमै ब्याड फिल हुने नि त। अनि त्यसले गर्दाखेरि अब रेगुलर नुहाउन नसकेको खण्डमा चाहिँ म पनि त्यस्तै गर्छु कि त्यो लुगाहरू चाहिँ घरमा बसेको त्यो खाना बनाउँदा लगाएको लुगा चाहिँ म बाहिर निस्किँदा कहिले पनि लाउँदिनँ, जस्तो सुकै राम्रो सफा भए पनि। अनि त्यसपछि त्यही मैले त्यो जुन वेट टिस्युको कुरा गरिरहेको छु त्यसले यस्तो जिउहरू पुस्ने के, त्यसमा पुसेर हिँड्छु है। अनि त्यो टिस्यु पनि लेडिज र जेन्ट्स छुट्टा छुट्टै हुन्छ। अनि गर्मी महिनामा चाहिँ त्योले पुस्यो भने पुरा चिसो शीतल आनन्द आउँछ के हो, त्यो युज गर्दा एकदमै राम्रो हुन्छ। अब म यहाँ पार्कमा छु कि, एकदमै मच्छरले पनि टोक्न थाल्यो गाइस। अब यस्तै हो, म तपाईँहरूलाई त्यो सुपर मार्केटमा लाँदैछु। त्यो चाहिँ जहाँ पनि पाउँछ कि त्यो वेट टिस्यु चाहिँ कन्भिनियन्स स्टोरहरूमा पनि मजाले पाउनुहुन्छ। अनि अब यहाँनिर मेरो घर छेउमा चाहिँ कन्भिनियन्स स्टोर चाहिँ अलिकति टाढै छ, यहाँनिर सुपर मार्केट चाहिँ नजिक छ। त्यही भएर सुपर मार्केटमा तपाईँहरूलाई लिएर जाँदैछु। सुपर मार्केट मात्रै नभएर यस्तो ड्रग स्टोरहरू हुन्छ क्या, यहाँ वेल्सा भन्छ, हरेक ठाउँमा पाउँछ कि त्यो चाहिँ जहाँ पनि पाउनुहुन्छ। अब त्यो पिक्चर चाहिँ कस्तो हो भन्ने अलिकति थाहा पाउनुहुन्न भने म तपाईँहरूलाई लिएर जाँदैछु। So let's go guys. बनाउँछ त्यही हाम्रो गाडी यहाँ राख्नुभएको रहेछ। ल गाइज, अब हामी अलिकति सुपर मार्केट जानलाई चाहिँ त्यहाँ यता पर जानुपर्छ क्या, यो गाडी लिएरै जान्छौँ। त्यहाँ कोवेनमा सरी पार्कमा चाहिँ गाडी राख्ने ठाउँै थिएन, त्यही भएर
हामी निस्कन बित्तिकै पछाडि पछाडि एउटा निस्किँदो रहेछ, यस्तो रिस उठेन त्यहाँ हामी बसिन्जेल चाहिँ निकाल्दैन।
पैसा तिर्ने ठाउँमा आएको। अहिले चाहिँ हामी यहाँ आएको छौँ सुपर मार्केटमा। यो यस्तो हुन्छ क्या, यो चाहिँ लेडिजको लागि हो। यो यस्तो के अरे यो बियरको के जिरो सित्तो भनेर हुन्छ यो हो। यो चाहिँ लेडिजको लागि हो। अनि म जेन्ट्सको लागि पनि देखाउँछु है। एउटा म पनि लिनु पर्यो। यो चाहिँ यस्तो मिठो स्मेल आउँछ अनि यो जिउमा टच गर्ने बित्तिकै चिसो
रुम बच्चा भएको घरमा चाहिँ यो लानु ठिक छ है।
के हुन्छ?
यसले चाहिँ त्यो बच्चाको सुहरू बनाउँछ नि, हामी त्यो स्टोर रुममा त्यो बेला यस्तो राख्यो भने गनाउँछ। यो त उसमा पनि पाइन्छ, दाइसोमा पनि पाइन्छ यो।
गनाउँदैन यो चाहिँ, जहाँनिर गनाउँछ त्यहाँ राखिदिने।
गनाउने ठाउँमा यो हेर नि कपडाहरू के भन्छ यो सिक
के हो यसको नाम? ए हामी चाहिँ नेपालमा कपुर हाल्छौँ नि, यो चाहिँ यहाँ यस्तो रहेछ।
मस्चु
हामीले चाहिँ अहिलेसम्म यो चाहिँ युज गरेको छैन हौ।
हाम्रो बेबीको कपडाहरू
म त फेरि माइनिची हो नि त, फेरिदिने।
छुट्टै उसमा राखिन्छ।
हामी चाहिँ फेरि डेली दिनमा 3 चोटिसम्म फेरिदिन्छु कहिलेकाहीँ त, किनकि यहाँ फोहोर गरिहाल्छ होइन।
त्यो डाइपरहरू राख्ने हुन्छ नि, डाइपर राख्ने प्लास्टिकहरू रुम गनाउँछ नि कोही कोही बेला, त्यो बेला चाहिँ यसले काम गर्छ कि।
यहाँ झन् टन्नै रहेछ है यो हो कि। यो यहाँ ट्याक्स चाहिँ 437 पर्ने रहेछ। यो -30 के, यो -3, सरी -3 चाहिँ चिसो बनाउँछ क्या त्यो जिउमा पुस्दाखेरि यसले। यही कुल भनेर लेखेको छ नि। गर्मी महिनामा जाडोमा युज गर्दाखेरि पनि हुन्छ नि त, तर अलिक चिसोमा झन् चिसो चिसो हुन्छ। तर कति धेरै फ्लेभरमा हुन्छ यो पनि के, कति टाइपमा बास्नाहरू, कुन बास्ना लिने भनेर धेरै छ हेर्नु। यहाँ जेन्ट्सको चाहिँ यहाँनिर रहेछ है, यहाँनिर लेखेकै हुन्छ क्या यो चाहिँ केटा भनेर। यहाँ हेर्नु है, मेन्स, यहाँ मेन्स भनेर लेखेको छ नि, यस्तो हुन्छ क्या केटाहरूको चाहिँ, मेन्स भनेर लेखेकै हुन्छ नि। देख्नुभयो नि, सबैमा मेन्स भनेर लेखेको छ। इस, यो चाहिँ केटाको हो। त्यो ठाउँ नै छुट्टै रहेछ क्या यहाँनिर चाहिँ, अरू ठाउँमा चाहिँ सँगसँगै जस्तो हुन्छ, यहाँ चाहिँ अलिकति छुट्टा छुट्टै रहेछ। तर मेन्सको मेन्सै लेखेको हुन्छ। इस देखिहाल्नु भयो। यसको पनि फ्लेभरहरू टन्नै हुन्छ, पुरै आइस लगाए जस्तै हुने क्या बडीमा। यो चाहिँ 327 पर्ने रहेछ। केटाको अलिकति सस्तो रहेछ केटीको भन्दा।
यो त तातो भएको बेला पुस्ने पो त हो, पसिनाहरू पुस्ने।
होइन क्या, पसिना पुस्ने चाहिँ हो, गनाएको जिउ गनाएकोहरू छ भने पनि ठक्कैले पुस्यो भने गनाउँदैन। ल देखाएँ है तपाईँहरूलाई यही है गाइज, केटाहरूको लागि चाहिँ, केटीहरूको लागि अघि देखाइहालेँ। अनि लुगाहरू पनि अनि अब लाउँदाखेरि त मिठो बास्ना आउने खालको चाहिँ यो छ कि यस्तोहरू लुगा धुनेहरू प्रायः थाहा छ हुन्छ तपाईँहरूलाई है, के भन्नु मैले होइन।
एक फेयर त खतरा हुन्छ, राम्रो हुन्छ। खाना यो चाहिँ बास्नाको लागि मात्रै हो कि,
तर अनि पापा यो लिनु त बाबुलाई, यो लिनु त बेबी समात्नु त। अनि मेन भनेको चाहिँ यो हो कि हामी युज गर्छौँ यो चाहिँ यो डिटर्जेन्ट अलिकति हालेपछि अनि यो अलिकति यति यति हालिदिनुपर्छ, यस्तो मिठो बास्ना आउँछ है।
हामीले युज गरेको यही त हो नि। फेयर
यसमा हुन्छ यस्तो बट्टामा, हामीले यो युज गर्छौँ। तर अलिकति उ चाहिँ हाल्नुपर्छ यो यस्तो लिक्विडहरू,
यो पनि यो फेयरको राम्रो हुन्छ।
लिक्विड चाहिँ हाल्ने, अनि त्यसपछि हो यो यस्तो हाल्नुपर्छ कि।
फ्लेयर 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 फ्लेयर
रोजको कति धेरै उसमा नि डिफ्रेन्ट उसमा पाउँछ भेराइटीमा, यस्तो मिठो स्मेल आउँछ क्या लुगामा।
यो चाहिँ बास्नाको लागि मात्रै हो।
यो सबै बास्नाको लागि हो, यो एरिया सबै बास्नाको लागि।
फेरि यो त
कसरी थाहा पाउनुहुन्छ भने बास्नाको लागि भन्दाखेरि यस्तोहरू हुन्छ क्या यहाँनिर चाहिँ, यो बास्नाको यो यस्तो यो खान्जी चाहिँ स्मेलको लागि हो भनेर हुन्छ। यो यहाँ देख्नुहुन्छ नि, यो खान्जी देख्नुभयो भने चाहिँ यो चाहिँ स्मेलको लागि हो भनेको हो। अनि यहाँ पनि देख्नुहुन्छ नि।
यहाँ पनि छ।
अब तपाईँहरूलाई चाहिँ यो लुगा धुने चाहिँ कसरी थाहा पाउने भन्दाखेरि चाहिँ सेन्ताकु लेखेको हुन्छ कि यहाँ नै लुगा धुनेको त्यसरी सेन्ताकु भनेर लेखेको हुन्छ।
फेरि सेन्ताको टी लानु होला नि, फेरि सेन्ताको टी सफा गर्ने नि हुन्छ।
यो खान्जी हेर्नु है, यो सबै यो चाहिँ लुगा धुनेलाई है। यो खान्जी चाहिँ है आराईको खान्जी हो नि त, धुनुको खान्जी। यो खान्जी देख्नुभयो भने चाहिँ ए लुगा धुने रहेछ है भन्ने बुझिन्छ है यहाँ है। यो लुगा धुने हाल्ने, अनि त्यसपछि यो हाल्ने, यो बास्नाको हाल्नुभयो भने यस्तो मिठो स्मेल आउँछ कि लुगाबाटै मक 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 बास्ना आउँछ।
सेन्ताको टी सफा गर्ने पनि हुन्छ फेरि कतै।
परबाटै जापानिजहरूले आहा यो त गाइजिन भए पनि कति राम्रो रहेछ भन्छ नि अरे क्या। ल अब म केटाको त्यो पुस्ने कहाँ, जिउ पुस्ने कहाँनिर छ त्यो हेर्छु है। बेबी एकछिन, ए मेरो छोरा चाहिँ कस्तो चकचके छ कि हेर्नु न, यहाँ मोबाइल चाहियो अरे। सो गाइज अब हामी चाहिँ सपिङहरू पनि सक्यौँ अनि अब घर जाँदैछौँ। सो आजको भिडियो चाहिँ यति नै होइन, यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै नेक्स्ट भिडियोमा फेरि पनि भेट हुनेछ। तबसम्मको लागि हामी राई फ्यामिलीलाई बिदा दिनुहोस्। बाई बाई पापा, बाई बाई भन्नु न हौ।
Bye bye guys.
By भन्दैछ नि, बाई खोइ बाई बाई बाई। मेरो छोराको बाई गर्ने स्टाइल चाहिँ खतरा छ।